मायाको रोग लागि बिरामी देखिन्छौ, मान्छे तिमी हेर्दा हरामी देखिन्छौ, काला चस्मा काला चस्मा लाउँदा तिमी दामी देखिन्छौ, काला चस्मा लाउँदा तिमी दामी देखिन्छौ, यो दिलैको ढोका नक नक गरी हेर न, मायाको रङ जिन्दगीमा भरि हेर न न न। क्या मजाको लाइफ छ, दिन यो कति ब्राइट छ, म तिम्रा लागि तिमी मेरा लागि राइट छ, यो जोबन तिमीलाई दिउँला फेरि म, तिमी बिजी हुन्छौ टिकटकमा, म बिजी हुन्छु टिकटकमा, तिमी बिजी।
मनोजजी चाहिँ परिचित हुनुहुन्छ गायक भन्दा पनि लिरिक्स राइटर, कम्पोजर भनेर चाहिँ बढी परिचित हुनुहुन्छ। उहाँले चाहिँ कुन कुन गीतहरू लेख्नु भएको छ अहिलेसम्म, प्लस चाहिँ कुन कुन गीतमा कम्पोज गर्नुभएको छ, प्लस उहाँले कुन कुन गीत गाउनु भएको छ, धेरैले चिन्नु भएको होला, धेरैले नचिन्नु भएको पनि होला।
होइन सर, पहाडी गीतहरू त्यही 30-35वटा जति लेखेको छु सर। आधुनिक अब पप गीत अनि लभ सङहरू, डान्स सङहरू, थारू गीतहरू पनि झन्डै 20वटा पुगिसकेको छ सर मेरो अहिले। त्यो मध्येमा पनि थारू गीतमा पनि, थारू इन्डस्ट्रीमा पनि हिट गीतहरू जस्तै छमछम बोले पायल, नजर बाबा बाल, के गर्छस् मङ्गले आफ्नै ढङ्गले, केराको बोक्रामा टेकेर मङ्गले, चिप्लो छ दतै झरेछ, एउटा छ मलाई माया जालैमा पार्न खोजेछ आफै फसेछ, के गर्छस् मङ्गले आफ्नै ढङ्गले, मङ्गले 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 मङ्गले।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हेल्लो टिकापुर युट्युब च्यानल। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला। यो च्यानलबाट विभिन्न भिडियोहरू अपलोड भइरहेका छन् र यो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।
Hello Tikapur, a entertaining YouTube channel. नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर। हेलो टिकापुरको युनिट आज हामी कहाँ आएको छौँ गेस नगर्नुहोस्, म भनिदिइहाल्छु। आज हामी छौँ बनानाज रेस्टुरेन्टमा। एकदमै राम्रो छ, केराको विभिन्न परिकारहरू यहाँ पाउँछ। हामी खाँदै कुराकानी गर्छौँ, तर आज चाहिँ यहाँ आउनुहुन्छ के खतरा व्यक्ति मनोज बन्धन हो, उहाँसँग रमाइलो कुराकानी गर्नको लागि आज म यहाँ छु। मनोजजी, के छ खबर?
एकदमै ठिक छ सर, रमाइलो छ, चलिरहेछ जसो तसो।
मनोजजी चाहिँ परिचित हुनुहुन्छ गायक भन्दा पनि लिरिक्स राइटर, कम्पोजर भनेर चाहिँ बढी परिचित हुनुहुन्छ। उहाँले चाहिँ कुन कुन गीतहरू लेख्नु भएको छ अहिलेसम्म, प्लस चाहिँ कुन कुन गीतमा कम्पोज गर्नुभएको छ, प्लस उहाँले कुन कुन गीत गाउनु भएको छ, धेरैले चिन्नु भएको होला, धेरैले नचिन्नु भएको पनि होला। आजको यो भिडियो मनोज बन्धनलाई धेरैभन्दा धेरै चिनाउनको लागि रहेको छ है। यो भिडियो चाहिँ यो किसिमको भिडियो हो भन्न खोजेँ मैले चाहिँ। मनोजजी, पहिलो इन्टरभ्यू हो,
हो सर, म फर्स्ट टाइम नै हो हेलो टिकापुरमा फर्स्ट टाइम आउनु पर्दा खुसी लागिरहेछ।
तपाईँ आजभोलि चाहिँ के गरिराख्नु भएको छ?
म चाहिँ त्यही म्युजिक फिल्डकै कामले व्यस्त छु अहिले चाहिँ। अस्ति चाहिँ हाम्रो यो होलीको मनाउनु पऱ्यो भनेर घरतिर आएको थिएँ काठमाडौँ, भर्खरै 1 विक जति भयो म फर्केको। अब फेरि काठमाडौँ जाने बेला आइसकेको छ।
मनोजजीले बिचमा तिजको गीतहरू पनि निकाल्नुभयो होइन, इन्ट्रेस्ट खास कस्तो गीतहरूमा छ तपाईँको?
म चाहिँ त्यही डान्स प्याटर्नको सङहरू अलिक बढी गर्छु अनि मुभीको लागि चाहिँ अफर आएको छ, अब कुरो हुँदैछ लभ सङ गर्ने। पहिलादेखि चाहिँ मैले आधुनिक गीत गर्थेँ होइन, साह्रै मनपर्ने आधुनिक गीतहरू। त्यसपछि झन्डै अहिले मलाई 10 वर्ष जति भयो म यो फिल्डमा लागेको होइन।
कहिले पहिला भन्नाले कहिले?
सुरु सुरुमा त्यही माहौल थियो, आधुनिक गीतहरू बढी चल्थ्यो। अन्जु दिदीको एकदमै बिगबिगी थियो त्यति बेला होइन, आधुनिक गीतहरू मन पर्थ्यो, सुन्थ्यौँ हामीले। आधुनिक गीत सुनेर नै त्यही गीतहरू गरेर नै हामी अगाडि आएको। अहिले चाहिँ अब पछिल्लो समय के भयो भन्दा यो अब डान्स गर्ने 2-4को बिटमा बिटहरू डिक्चुक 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 गऱ्यो है, डान्स गऱ्यो, यस्तै गीतहरू चल्ने का भएको कारणले चाहिँ हामीले पनि आफ्नो अब प्याटर्न चेन्ज गरेर अब अहिले चाहिँ डान्स सङहरू हामीले पनि गरिरहेछौँ।
फ्ल्यासब्याकमा जाउँ है, 10 वर्ष अगाडिदेखि चाहिँ स्टार्ट गरिराख्नु भएको छ आफ्नो करियरलाई। त्यो 10 वर्ष अगाडि चाहिँ गुनगुनाउने गीत याद छ?
हजुर, त्यति बेला राजेश कैदीजीको लिरिक्समा एउटा गीत थियो, साह्रै मन पर्थ्यो मलाई।
सुनिदिउँ। अब साथीहरू, पहिलो गीत उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ हेलो टिकापुर हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूको लागि। उहाँको आवाज मनपर्छ भने अत्याधिक मात्रामा यो भिडियोलाई सेयर गरिदिनु होला। मन पर्दैन भने नगर्नुहोस्, तर मनपर्छ भने जरुर गर्नुपर्छ तपाईँले। पहिलो गीत
मन पर्दा हामीले मन पराउने गीतलाई चाहिँ मैले मेरो रेकर्ड गीत होइन, राजेश कैदीजीको है। उहाँ यो चाहिँ मेरो गुरुजीले सङ्गीत गर्नुभएको छ, शिशिर साधकजी। म मेरो गुरु, उहाँलाई मैले हृदयदेखि नै सम्झिन चाहेँ होइन। उहाँहरूले नै हामीलाई म्युजिक के हो भन्ने कुरा सिकाउनु भएको थियो। उहाँको कम्पोजमा एउटा गीत दामी, राजेश कैदीजी साह्रै मनपर्ने गीत पहिला होइन। के नै भन्नु छ र अब पराई भई जानेलाई, धनै ठुलो हो भनी, धनै ठुलो हो भनी, माया प्रीति लाउनेलाई, माया प्रीति लाउनेलाई, के नै भन्नु छ र अब पराई भई जानेलाई। धन्यवाद।
आज अलिक क्लियर सुनिरहेको छैन कि मैले आवाज, के भएछ?
सर म अलि प्रब्लम छ यस्तै, यात्रा यताउता हुँदा हुँदा घाँटी पनि त्यस्तै भयो, अनि कलर सलर खेलियो, भोकल चाहिँ एकदमै नराम्रो भएको छ। यसको लागि चाहिँ सबैलाई म सरी भन्न चाहन्छु। म बिग्रेको छ भोकल, तैपनि अब व्यस्त भएको कारणले, अब मैले फर्किनु पर्ने भएको कारणले पनि हेलो टिकापुरमा आउने चाहना पनि थियो। सो त्यही भएर आज चाहिँ टाइम मिलाएर आएको सर।
के छ मनोजजी चाहिँ गायक आफूले आफूलाई के चाहिँ कसरी बुझ्नु भएको छ? जस्तो कि अब अरूले भन्ने कुरा अलग हुन्छ होइन, आफूले आफूलाई चाहिँ मूल्याङ्कन कुन हिसाबले गर्नुहुन्छ? म गायक हुँ भनेर गर्नुभएको छ कि एरेन्जर, कम्पोजर अथवा चाहिँ लिरिक्स राइटर भनेर बुझ्नु भएको? आफूले आफूलाई चाहिँ के भन्नुहुन्छ?
म आफूलाई राइटर र कम्पोजर भनेर चिनाउन चाहन्छु। मेरो इच्छा नै त्यही हो, पहिलादेखि नै गायक बन्छु भनेर चाहिँ आएको होइन, होइन सर। अब सुरुमा त्यति बेला के भयो, एउटा अब गीत आउने क्रम भयो सुदूरपश्चिममा थुप्रो। त्यति बेला हाम्रो गुरुजी शिशिरजी होइन, धीरज त्रिवेणी दाई हुनुहुन्थ्यो, राजेश कैदीजी, एमबी विश्वकर्माजी, रोशन टमाटरजी, उहाँहरूको गीत सुन्न पाउँथ्यो। सुदूरपश्चिममा नमुना हुनुहुन्थ्यो कि यसरी औँलामा गिन्थ्यौँ कि हामीले, फलानु फलानु सिङ्गरहरू छ, फलानु कम्पोजर छ भनेर चिन्थ्यौँ। अहिले त घर घरमै कलाकार भए जस्तो भइसकेको छ होइन। भन्दाखेरि त्यति बेला हामीलाई पनि रहर लाग्थ्यो, लही लहीमा लागेर म म्युजिक फिल्डमा आएको थिएँ। त्यति बेला रहर लागेर के एकदमै गायक नै बन्छु भनेर त आइएन, तर म्युजिक सिकेँ गुरुजीकोमा 4-5 महिना जति मैले त्यहाँ सिकेँ। त्यसपछि चाहिँ अलिक ग्याप भयो, म इन्डिया गएँ होइन। इन्डिया फर्किसकेपछि फेरि अब चाहिँ गीत गर्नुपर्छ भन्ने लाग्यो, म पनि गर्नु पऱ्यो भन्ने जस्तो लाग्यो। अनि गीतहरू लेख्न थालेँ, अलिअलि जानी नजानी नजानी लेख्न थालेँ। अनि राजेश कैदीजी हुनुहुन्थ्यो मेरो फुपाजु होइन, उहाँले मलाई सिकाउनुहुन्थ्यो यसरी लेख्ने यसरी लेख्ने। एउटा गुरु पनि भनौँ मेरो।
तपाईँले लेखेको पहिलो गीत चाहिँ कुन?
मैले लेखेको पहिलो गीत चाहिँ रुवाउनु रहेछ तिमीले मलाई, विनोद विशीजीले गाउनुभएको छ, सुनिल रोक्का भाइले कम्पोज गर्नुभएको छ। एकदमै मिठो थियो, मलाई मनपर्ने गीत, एकदमै मेरो फर्स्ट गीत, लाइफकै फर्स्ट गीत।
माइन्डमा कसरी आयो तपाईँको? जस्तो कि धेरैले के भन्छ भनेपछि गायक बन्छु भन्ने हुन्छ होइन, अथवा नायक बन्छु भन्ने हुन्छ। अब भन्नाले त्यो पर्दामा देखिने भनेको गायक, अझ गायकभन्दा पनि अझ जस्तो कलाकारहरू नै अब मोडलहरू नै बढी देखिन्छ, त्यही पनि अझ गायकलाई पनि अझ स्थानहरू हुन्छ होइन, विभिन्न अब स्टेजहरूमा भयो होइन, बाहिरको कार्यक्रमहरूमा भयो। यो भनेको त त्यो ब्याकग्राउन्ड पछाडिको आर्टिस्ट हो कि होइन? अनि तपाईँ लेख्नमा कसरी रुचि भयो? त्यस्तो के छ कुराहरू त्यस्तो?
यो पनि कस्तो हुँदा भन्दा म त्यस्तो राम्रो लेखनमा पनि मलाई रुचि त थिएन होइन। पछिल्लो समय के भन्दा भन्दा चाहिँ हाम्रो राजेशजीले गीत लेख्दै जानुभयो, मलाई पनि इन्ट्रेस्ट जाग्न थाल्यो, हो यस्तो लिरिक्स गर्दा कस्तो हुन्छ भन्ने कुरा आयो। अनि मेरो मामाको छोरा हुन्थ्यो सुरेश ताम्राकार, उहाँले पनि मलाई इन्सपायर गर्नुभयो, ल लेख्न त बाबु कस्तो छ भनेर। उहाँ पत्रिकामा काम गर्नुहुन्थ्यो, मलाई ठ्याक्कै याद छैन कुन पत्रिकामा काम गर्नुहुन्थ्यो। उहाँले मेरो गजलहरू छापिदिने, ल हेर यसलाई के भन्छ कि प्लस पोइन्ट भनेर अगाडि होइन, उहाँले मलाई पुस गर्नुहुन्थ्यो क्या, ल गर्न त बाबु के छ, ल म छाप्छु हेर के छ। फर्स्ट गजलहरू आएको थियो त्यति बेला, ठ्याक्कै अब धेरै वर्ष पहिलाको कुरा याद भएन मलाई होइन। उहाँले पुस गरेपछि अब कस्तो लाग्यो भन्दाखेरि अहिले नमुना हुनुहुन्छ एकजना, म नाम लिन चाहेँ, भीम विशीजी, हाम्रो सुदूरपश्चिमबाट। उहाँ पनि सिङ्गरै बन्छु भनेर जानुभएको थियो। अहिले नेपालको नमुना म्युजिसियन कम्पोजर भनेर नम्बर वानमै उहाँको नाम हो। उहाँले गरेको हर गीतहरू हिट छ। अहिले सिङ्गरलाई भन्दा बढी उहाँलाई कम्पोज कसले गरेको भन्ने चिन्छन् के। म पनि एउटा के छ भन्दाखेरि सिङ्गर मात्र फेमस हुन्छ भन्ने कुरा चाहिँ छैन। राइटरले पनि यदि राम्रो गीत लेख्यो भने, कम्पोजरले राम्रो गीत हिट गर्यो भने उसले पनि चिन्ने अवसर छ। मान्छेले अहिले हेरिरहेछन्।
एग्री छु म यो कुरामा, किनभने उहाँले एउटा गीत लेख्नुभयो टिकटकमा मनोजीले, त्यो निकै नै हिट भएको छ। लगभग 11 लाख जति, 11 12 कति कति लाख, 11.5 लाख जति चाहिँ अहिले युट्युबमा चाहिँ त्यो भ्युज छ। भनेपछि चिनिने माध्यम छ होइन? त्यो गीत कसरी लेख्नु, त्यो भन्नाले त्यो माइन्डमा कसरी आयो त्यो टिकटकको?
त्यो के भयो भन्दा अब मेरो साथी हुनुहुन्छ गौतम सङ्गीतम सिङ्गर होइन, के भयो भन्दा अब उहाँ पनि स्ट्रगल गर्दै हुनुहुन्थ्यो, म पनि स्ट्रगल गर्दै थिएँ। अब के गरौँ त, हिट हुनलाई केही न केही गरौँ। आधुनिक गर्दा खासै राम्रो भ्युजहरू नजाने, अहिले आधुनिक गीतहरू प्रायः नसुन्ने क्या। अब युनिक के गर्न मिल्छ, अहिले के छ सबैभन्दा फर्स्टमै हामीले पहिलो गीत टिकटक गीत हामीले गरेको सबैभन्दा अगाडि। ल यसो गरौँ न त भनेपछि उहाँले के भन्नुभयो भन्दा उहाँले मलाई एउटा कुरा होइन, मेरो साथी हुनुहुन्छ राहुल शाह, उहाँ चाहिँ एकदमै राम्रो डान्सर होइन, मैले उहाँले भनेको कुरा रहेछ है, मैले चाहिँ कहिले अहिलेसम्म सरसँग त्यस्तो राम्रो कुरा चाहिँ भएको छैन राहुल सरसँग। उहाँले के भन्नुभयो भन्दा राहुल सर हुनुहुन्छ, उहाँले मलाई सपोर्ट गर्नुहुन्छ, भिडियो उहाँले बनाइदिन्छु भन्नुभएको छ, गीत चाहिँ एउटा युनिक गर्नु पऱ्यो भन्नुभयो। त्यसो म युनिक गीत गरौँ, यो गीत म चाहिँ अरूलाई दिन्न, तपाईँलाई दिन्छु, तपाईँलाई पनि प्लस पोइन्ट हुन्छ, मलाई नि प्लस पोइन्ट हुन्छ, दुइटैलाई एउटा चिन्ने अप्सन। उहाँले पहिला मेरो दुइटा गीत गाउनुभएको छ अलरेडी, गाउन चाहिँ गौतमजीले होइन, एउटा आधुनिक गीत गाउनुभएको छ, एउटा माया गर्नलाई तिमी पनि रेडी म पनि रेडी भन्ने गीत गाउनुभएको छ होइन, मेरै शब्द सङ्गीतमा छ। अब युनिक गरौँ भनेपछि ल अहिले के छ त, अब फेसबुकको बारेमा धेरै गीतहरू आइसक्यो, अब अहिले टिकटक एकदम त्यति बेला एकदमै भाइरल भइरहेको थियो क्या टिकटक, ल गरौँ न त भन्ने कुरा भयो। त्यसपछि चाहिँ अनि पुरानो कन्सेप्ट गाउँतिरको मान्छेहरूले त टिकटक गराउँथेन, बजार सहर बजारतिर गराउँथ्यो क्या। अब सहरबाट केटा झरिसकेपछि गाउँतिर होइन पढ्न आउँछ, पढ्न आएपछि पुरानो साथीहरूलाई ब्याक गर्दै जान्छ, अनि त्यो कन्सेप्टलाई राखेर केटीलाई गाउँबाट झरेर टिकटकबाट एका एक हाइलाइट भएर त्यो केटी फेमस भएको देखेर त्यो केटा दङ परेर यो पनि यसरी फेमस भएर उसको पछि लागेको, त्यसरी चाहिँ हामीले बनाउन खोजेको हो। अनि गऱ्यौँ, गीत लेख्यौँ, गीत लेखेपछि ल यसलाई कम्पोज गराउनु भन्ने कुरा भयो, कम्पोज गऱ्यौँ, 2 दिनमै कम्पोज भयो। त्यसपछि श्याम सरसँग काम गरौँ भन्ने कुरा भयो। त्यति बेला ओए तेरो छ कि छैन कोही भन्ने गीत आएको थियो, एकदमै हिट थियो क्या। यो किसिमको एरेन्ज गरौँ, को छ त अब एरेन्जर भन्ने कुरा भयो। अब श्याम सर दाइलाई समातियो, जे होस् काम चाहिँ राम्रो भयो, खुसी लागेको छ।
अब यो लेख्ने कुरा हुन्छ नि, फिल्ममा लेखिन्छ होइन, एग्री हुनुहुन्छ कुरा?
यो कुरा अब धेरै जसो राइटरहरूले त्यही भन्नुहुन्छ, फिल्ममा लेखिन्छ भन्ने कुरा।
तपाईँ कसरी लेख्नुहुन्छ?
म चाहिँ हिँड्दै लेख्छु, बाटोमा हिँड्दा नि लेखिदिन्छु मैले। मलाई कुनै कुनै ठाउँ चाहिँ चाहिँदैन, यो एकान्त हुनु पऱ्यो, फिल आउनु पऱ्यो, फिल आएपछि मात्र लेख्छु यार भन्ने हुनु पऱ्यो, त्यस्तो किसिम मलाई चाहिँ छैन। म जति बेला पनि जुनसुकै ठाउँमा पनि हिँड्दाखेरि पनि गीत लेख्न सक्ने मेरो माइन्डमा त्यो आइरहेको हुन्छ क्या, चलिरहेको हुन्छ क्या सर।
एकजना मैले रचनाकार देखेको छु लाइफमा होइन, म नाम अहिले म भन्न चाहन्न, उहाँ चाहिँ त्यो कुनै एउटा गीत लेख्नु पर्दा चाहिँ लगभग एक बट्टा चुरोट चाहिन्छ अरे कि। अनि फेरि मैले धेरै इन्टरभ्यू हेरेको छु होइन, अनि एकजनाको इन्टरभ्यूमा मैले उहाँले भन्नुभयो रक्सी नखाइकन लेख्न आउँदैन। मनोजजीले कसरी लेख्नुहुन्छ?
अब सबैभन्दा पहिलो कुरो सर, मेरो त्यस्तो गुटखा अब त्यो रक्सी चुरोटहरू भन्ने कुरा अहिलेसम्म मैले कुनै त्यस्तो कुराहरू चाहिँ लिएको छैन, लाइफमै लिएको छैन होइन सर। धेरै मान्छेले भन्छन् म्युजिक फिल्डमा काम गर्ने मान्छे लिनुहोस् भनेर जिस्काउँछन् क्या, जिस्काउन चाहिँ नलिने तपाईँ जो गरे आमलाई भन्छ, तर साँच्चीकै लिँदिनँ। तर मलाई त्यो आवश्यकता छैन सर, मैले त्यसरी चाहिँ लेख्ने गरेको छैन। म हिँड्दा हिँड्दै बाइकमा हिँड्दा पनि मेरो कन्सेप्ट दिमागमा आइरहेको छ भने केही कुरा मैले देखेँ भने त्यसलाई चाहिँ लेख्ने गर्छु क्या सर। फेरि
अन the spot त्यसो मिलाउन सक्नुहुन्छ?
कम्पोज पनि गर्न सक्छु सर, मेरो गीत माइन्डमा आयो भने कसैले मलाई गाली दिए पनि त्यसलाई पनि कम्पोज गर्न सक्छु क्या, त्यो चाहिँ 100% हो क्या। कसैले मलाई त्यो दिन्छ भने त्यो कुरालाई पनि कम्पोज गर्न चाहिँ मलाई टाइम लाग्दैन, यो चाहिँ 100% हो।
टिकटक जस्तै अब फर्दर प्लान चाहिँ नयाँ आउने त्यस्तो प्रोजेक्ट केही छ?
अहिले अपकमिङ भनेर एउटा मङ्गले भन्ने सङ्ग छ, कमेडी गीतलाई लिएका छौँ हामीले। अनि टिकटक 2 आउँदैछ, 3-4वटा गीत मङ्गले सुनौँ न होइन, कमेडी गीत हो।
सुनिदिउँ अलिकति मङ्गले सुनौँ पहिला।
यसलाई चाहिँ हामीले एउटा अब डान्सको गीतहरू धेरै आयो, आधुनिक गीतहरू धेरै आयो, अब कमेडी गीत गरौँ न त कस्तो हुँदो रहेछ भन्ने कुरा लिएका छौँ होइन। मङ्गले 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 के गर्छस् मङ्गले आफ्नै ढङ्गले, के गर्छस् मङ्गले आफ्नै ढङ्गले, केराको बोक्रामा टेकेर मङ्गले, चिप्लेछ दाँतै झरेछ, एउटा छ मलाई माया जालैमा पार्न खोजेछ आफै फसेछ, के गर्छस् मङ्गले आफ्नै ढङ्गले, मङ्गले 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 मङ्गले। धन्यवाद।
ओके, अब टिकटक 2
टिकटक 2 सुनौँ होइन सर? टिकटक 2लाई पनि हामीले तयारी गर्दैछौँ, गौतमजीले नै अब गाउँछु भन्नुभएको छ होइन।
यो गीत सुनाउनुभन्दा अगाडि म फेरि टिकटक 1मा जाँदैछु है। केही त्रुटि अलिकति भयो जस्तो पनि लाग्यो मलाई, जुन पब्लिस गर्ने बेलामा चाहिँ, जस्तो कि अलि राम्रो चाहिँ युट्युब च्यानलबाट हालिदिएको भए सुरुवातको बेलामा त अलिकति भ्युज नआएको पनि कन्डिसन थियो कि,
मलाई पनि गुनासो चाहिँ छ सर होइन,
किनभने त्यो राम्रोमा हालेपछि राम्रो भ्युज आउँथ्यो होइन। लगभग मिलियन त पहिले पुग्नुपर्ने हो, अब अलि ढिलो पुग्यो, अझै हिट हुनुपर्ने, हिट हुन सकेन जस्तो लाग्यो कि मलाई चाहिँ।
पक्कै पनि मलाई पनि त्यो कुरा चाहिँ पहिले लागिरहेको छ। जस्तो कन्सेप्टहरू मैले दिएको थिएँ सर उहाँहरूलाई भिडियो बनाउँदा नै होइन, सर यो जो कन्सेप्ट हो यो कारणले मैले यसरी गीत बनाएको भन्ने कुरा मैले दिएको थिएँ।
सबै कुरा राम्रो हुँदा हुँदै पनि के पब्लिसमा चाहिँ अलिकति चाहिँ राम्रो च्यानलबाट गरिदिएको भए।
त्यसमा पनि अझ एड गर्नु कुरा किन के बुझेको छ मैले भन्दा होइन सर, जुन मोडलहरू जुन फिमेल मोडल छ नि उसलाई एकजना राखेर हाइलाइट हुनुपर्ने किसिमको मैले चाहिँ बनाएको थिएँ। त्यसमा अब मोडलहरू दुई तिनजना छन् होइन, अलिअलि पार्ट देखाएको छ, केटालाई मात्र बढी फोकस। एक्चुअली गीत के छ भन्दा पुरै केटीको बारेमा बनाएको छ, गाएको केटा र केटीले भए पनि फोकस के केटीलाई गरेको छ होइन। त्यो किसिमको भिजुअल पनि बन्दिएन एउटा कुरा। हाम्रो नै ब्याड लक भनौँ, मैले राहुल शाह सरलाई जोड्न चाहेँ अगाडि होइन, अघि नै पनि उहाँ चाहिँ उदयराज पौडेल दाईको गीत गर्न चाहिँ अस्ट्रेलिया जानुभयो त्यति बेला। अब टिकटकको लागि पछि ढिलो हुँदैछ भन्ने कुरा, अब 2 महिनापछि आउँछ भन्नु उहाँले, 2 महिनापछि गरिदिउँ भनेपछि हामीलाई पनि हतार हतार हुन थाल्यो, टिकटक पछि अरूले निकाल्यो भने हाम्रो गीत पछि हुन्छ कि भन्ने कुरा पनि भयो होइन। अनि गौतमजी पनि हतार भयो, मलाई पनि हतार हतार हुन थाल्यो क्या, कहिले आफ्नो गीत यस्तो राम्रो गीत छ क्लिक हुने खालको छ कहिले आउला भन्ने जस्तो भयो होइन सर। त्यसपछि हामीले त्यो गर्दाखेरि त्यो कुराहरूले पनि गर्दा पनि सायद गीतलाई अलि अनि कम्पनी पनि अलिकति सायद OSR जस्तो राम्रो कम्पनीबाट आए या त राहुल सरकै च्यानलबाट आए पनि राहुल सरहरूले गरेको पनि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
कुरा बुझियो, टिकटक 2मा राहुल सर देख्न सकिन्छ।
एकदमै हामीले त्यही भनेर प्लान गरेर अगाडि हिँडिरहेका छौँ।
ल सुन्दिउँ अब।
सुनौँ। क्या मजाको लाइफ छ, टिकटक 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 टिकटक, दिन यो कति ब्राइट छ, टिकटक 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 टिक, क्या मजाको लाइफ छ, दिन यो कति ब्राइट छ, म तिम्रा लागि तिमी मेरा लागि राइट छ, यो जोबन तिमीलाई दिउँला फेरि म, तिमी बिजी हुन्छौ टिकटकमा म बिजी हुन्छु टिकटकमा, तिमी बिजी हुन्छौ टिकटकमा म बिजी हुन्छु टिकटकमा, लाग्दैन भोक निन्द्रा बिजी भएर, तिम्रो दिलको शासन इजी भएर, यो दिलैको ढोका नक नक गरी हेर न, मायाको रङ जिन्दगीमा भरी हेर न न न, क्या मजाको लाइफ छ, दिन यो कति ब्राइट छ, म तिम्रा लागि तिमी मेरा लागि राइट छ, यो जोबन तिमीलाई दिउँला फेरि म, तिमी बिजी हुन्छौ टिकटकमा म बिजी हुन्छु टिकटकमा, तिमी बिजी हुन्छौ टिकटकमा म बिजी हुन्छु टिकटकमा।
ओके, टिकटक 2 यो चाँडै आउँदैछ, कहिले आउँदैछ?
अब यो न्यु इयरमा तयारी गर्दैछौँ सर, रेकर्डको तयारी गर्दैछौँ न्यु इयरमा, त्यसपछि तुरन्तै भिडियोसहित आउँदैछौँ।
ओके, यसको तपाईँलाई हार्दिक शुभकामना।
धन्यवाद।
र अब यो भन्नुहोस् कि तपाईँले अहिलेसम्म लेख्नुभयो चाहिँ कति गीतहरू?
थुप्रै भाषाको गीत पनि लेखियो सर, जस्तै चौधरी गीतहरू लेखियो, पहाडी गीतहरू लेखियो होइन सर।
तपाईँ चाहिँ काउन्ट गर्दाखेरि
पहाडी गीतहरू त्यही 30-35वटा जति लेखेको छु सर। आधुनिक अब पप गीत अनि लभ सङहरू, डान्स सङहरू, थारू गीतहरू पनि झन्डै 20वटा पुगिसकेको छ सर मेरो अहिले। त्यो मध्येमा पनि थारू गीतमा पनि थारू इन्डस्ट्रीमा पनि हिट गीतहरू जस्तै छमछम बोले पायल, नजर बाबा बाल, महेशजीको हाम्रो अनु फोटो स्टुडियो, अनि भरल जवानी अहिले भर्खरै आएको छ, मिठी पान विवश चौधरीजीले थारू इन्डस्ट्रीको किङै हो उहाँ पनि, उहाँले मोडलिङ गरेको एकदम हिट गीत भएको छ। आशा लागेको छ।
ठिक छ, एउटा तपाईँले चाहिँ लेख्नुभएको गीत थारू गीत सुनिदिनु।
थारू गीत सुनौँ।
छमछम बोले पायल सुनौँ भने सर, एकदमै हिट भएको छ। फर्स्टमा सुरु सुरुमा हामीले गर्दाखेरि महेश हाम्रो बसन्त महतोजीले गाउनुभएको छ र अनुजीले गाउनुभएको छ। छमछम बोले पायल तोहार पाँव में मैं कर देनु जीवन तोहार नाउँ में, छमछम बोले पायल तोहार पाँव में मैं कर देनु जीवन तोहार नाउँ में, शनिबार ऐनु मैं तुहिन बोलाइनु, बाचा गर्नु बेबी मैं तुहिन नै रुवाइबु, बाचा गर्नु बेबी मैं तुहिन नै रुवाइबु।
थारू गीत, त्यसै गरी चाहिँ पहाडी गीत, अब देउडा प्याटर्नको गीतहरू, यो गर्दा गर्दै राष्ट्रिय गर्दा गर्दै अन्तर्राष्ट्रियतिर जाने विचार छ कि छैन? भन्नाले नजिकै मित्र राष्ट्र भारततिर।
अब कुरो चाहिँ निकाल्नुभयो, खुसी लाग्यो सर। अब इन्डस्ट्री अब हिन्दी फिल्मीहरूमा जान चाहिँ अहिले त्यत्रो ठुलो प्लानहरू चाहिँ मेरो केही पनि छैन सर, होइन। भोलिको दिन मौका आउला नआउला।
लेख्न सकिन्छ कि सकिन्न?
गीत चाहिँ लेख्न सकिन्छ सर, हिन्दी गीतहरू लेख्न सकिन्छ, तर अहिले चाहिँ इन्डिया यो युपीतिर भोजपुरी गीतहरूलाई चाहिँ अहिले दुई तिनजना साथीहरूले, उतैको साथीहरूले हामीलाई चाहिँ तपाईँको गीतहरू थारू प्याटर्नको गीतहरू राम्रो लाग्यो, अब भोजपुरी प्याटर्नमा पनि एउटा गीतहरू लेखिदिनु पऱ्यो र कम्पोज गरिदिनु पऱ्यो भन्ने अब कुरा गर्नुभएको छ। अब त्यही तयारीमै छौँ, गरिरहेछौँ, केही दिनमा चाहिँ अब त्यो पनि आउँछ होला सर।
त्यसो भए भोजपुरी गीत आउन सक्छ?
तयार भएको छैन, तयारी गर्दैछौँ, लेख्ने तयारी गर्दैछौँ अनि कम्पोज गर्ने अब चाँडै यो विकभित्र नै हामीले त्यो तयारी गर्दैछौँ।
ओके, त्यसो भए भोजपुरी गीतहरू पनि सुन्न पाइन्छ होइन? अब कसरी अगाडि बढ्ने? अब मनोजजी चाहिँ त्यो फर्दर प्लानहरू के छ, कसरी अगाडि बढ्ने लाइफमा?
म्युजिक फिल्डमा नै अगाडि बढ्छु भनेर लागि परेको छु सर, होइन। झन्डै एक दशक बित्यो, 10 वर्ष जति बितिसकेको छ। अब स्ट्रगल गर्दैछौँ। अब हेरौँ न, अब पश्चिमबाट थुप्रो मान्छेहरूले अगाडि गएर अहिले चाहिँ धेरै नाम गर्नु, अहिले इन्डस्ट्रीमा मैले देखेको धेरैजसो मान्छेहरू हेर्नुहोस्, हाम्रो भीम विशीजी कम्पोजर, एकदमै राम्रो कम्पोजर, मिस्टर आरजे सर भइहाल्नुभयो, राहुल सर हाम्रो यहीँ लम्की कैलालीतिरकै हुनुहुन्छ, सन्तोष सुनारजी घरबारमा भन्ने गीतहरू थुप्रो गीतहरू हिट छन्। भनेपछि पश्चिमबाट गएको थुप्रो मान्छेहरू हिट छ के, भनेपछि अब कम्पिटिसन त छ सर, होइन। तैपनि हामीले कोसिस गरिरहेछौँ। ध्रुव विस्कोजी हुनुहुन्छ, हाम्रै टिकापुरबाट हुनुहुन्छ, राम्रो मुभी इन्डस्ट्रीमा पनि राम्रो छ उहाँको त, होइन, राम्रै गर्नुभएको छ। अब हेरौँ, कोसिस गर्दैछौँ अगाडि आउने दिनहरूमा, जस्तै अहिले काला चस्मा भन्ने अछामी गीत आउँदैछ एउटा।
सुनिदिउँ न त
परविशा अधिकारी नेपालको एकदमै हिट सिङ्गर भनेर चिनौँ, फुल होइन काँडा एकदमै हिट गीत हो उहाँको, होइन, उहाँले गाउनुभएको छ र दिपक विशीजीले गाउनुभएको छ। मनैदेखि I love you भनेको छु सुन्या, तमी जस्ता कति आया अघि पछि घुम्न्या, मायाको रोग लागि बिरामी देखिन्छौ, मान्छे तमी हेर्दा हरामी देखिन्छौ, काला चस्मा काला चस्मा लाउँदा तमी दामी देखिन्छौ, काला चस्मा लाउँदा तमी दामी देखिन्छौ।
र अब अन्तिममा चाहिँ अलिकति पारिवारिक कुराकानी गरौँ है। के छ परिवारमा को को हुनुहुन्छ?
ड्याड मम हुनुहुन्छ, हामी 3 भाइ फ्यामिलीमा, अनि मेरो वाइफ, मेरो नानीहरू छ, 3टा नानी छ मेरो, अनि मेरो भाइहरूको पनि छ नानीहरू। हामी बिग फ्यामिली छौँ, 15-16 जना छौँ फ्यामिलीमै, रमाइलो हुन्छ। मेरो घर चाहिँ यहीँ राजीपुर टिकापुरमा हो, जङ्गबहादुर लोहार बुवाको नाम, उहाँलाई धेरै जसो मान्छेले चिन्नुहुन्छ यहीँ। मलाई कम चिन्नुहुन्छ तर ड्याडीलाई चाहिँ धेरै चिन्नुहुन्छ प्रायः ठाउँमा।
साथ सपोर्ट भन्ने कुरा परिवारबाट छ कि प्लस तपाईँ लेख्ने काम बाहेक चाहिँ पेसामा अरूमा पनि आबद्ध हुनुहुन्छ कि?
लेख्ने काम त छँदैछ सर। अब मेरो कस्तो छ भने मेरो घर परिवारले मलाई सपोर्ट गरिरहनु भएको छ, जे गर्ने मन छ गर भन्नुभएको छ। मेरो ड्याडीको हाम्रो राइस मिल छ आफ्नै, मेरो भाइले पनि सपोर्ट गरिरहेको छ, उसले चाहिँ राइस मिल, ड्याडीले र उहाँले राइस मिल चलाउनुहुन्छ। घरको पारिवारिक जे जे छ समस्याहरू जम्मै उहाँले नै हेर्नुहुन्छ। मलाई चाहिँ अलिक फ्रिडम छ, मैले चाहिँ जे गर्छस् गर भनेर मलाई फ्रिडम दिनुभएको छ। जे होस् लागि परेको छु, कोसिस छ अब ड्याडीको नाम चाहिँ राम्रै होस्, भोलिको दिनमा फलानाको छोरा हो भनेर चिनाउन सकौँ भन्ने इच्छा चाहिँ छ।
ओके, टिकापुरको स्रष्टा मेरो आत्मीय मित्र पनि हुनुहुन्छ। तपाईँलाई धेरैभन्दा धेरै आगामी तपाईँको प्रोजेक्टको लागि, आगामी तपाईँको लाइफको लागि, करियरको लागि शुभकामना। र अब अन्तिममा हेलो टिकापुर हेरेर बस्नुभएको साथीहरूलाई प्लस हामीलाई के भन्नुहुन्छ?
सबैभन्दा पहिला त म हेलो टिकापुरलाई धन्यवाद दिन चाहेँ।
सुरुको दिनदेखि अहिलेसम्म यो 32K views अहिले सब्सक्राइब पुगिसक्दा पनि
नखोल्नु पर्ने खोलिदिनु भयो, ल ठिक छ, 32K।
मलाई दुःख लागिरहेको थियो, म आउन चाहिरहेको थिएँ सर, टाइम नै नभएर कहिले काठमाडौँ कहिले यता, कहिले काठमाडौँ कहिले यता, हजुरको पनि बिचमा अब कुराकानी हुँदा हुँदा अब आउन पाइनँ, क्षमा माग्न चाहेँ मैले होइन। हेलो टिकटमा आउने एक चाहना एकदमै र फर्स्ट पटक म युट्युबमा यसरी नै इन्टरभ्यूमा लाइभ फर्स्ट टाइम आएको छु, सरसँग खुसी पनि लागेको छ। र श्रोताहरूलाई अब दर्शकबिनलाई के भन्न चाहेँ भने गीत सङ्गीतलाई माया गरिदिनु होला, सुनिदिनु होला। दुःख पर्दा पनि खुसी हुँदा पनि चाहिने भनेको गीत सङ्गीत नै हो मान्छेलाई होइन। अनि त्यही कारणले गीत सङ्गीतलाई सुनिदिनु होला, हाम्रो गीत पनि सुनिदिनु होला, अरू सबैको गीत सुनिदिनु होला, गीत सङ्गीतलाई माया गरिदिनु होला। हेलो टिकापुरलाई लाइक अनि सब्सक्राइब गरिदिनु होला। यो टिकापुर हेलो टिकापुर च्यानललाई एकदमै अगाडि पुगाइदिनु होला भन्ने हामीले आशा गरेका छौँ र हजुरलाई धन्यवाद दिन चाहेँ। हेलो टिकापुरलाई पनि दिलदेखि नै धन्यवाद दिन चाहेँ।
हस्, तपाईँलाई पनि धन्यवाद। धन्यवादको पात्र हाम्रो चाहिँ क्यामराम्यान सर गोविन्द सर हुनुहुन्छ, त्यसको साथसाथमा मेरो प्यारो भाइ सुदीप विक पनि हुनुहुन्छ, पछाडि हुनुहुन्छ क्यामेराको फ्रेमभन्दा पछाडि, उहाँलाई पनि धन्यवाद। जे होस् यो वार्तालाप उहाँले मजाले बसेर हेरिदिनु भएको छ। अर्को बसाइमा अर्को कुनै अतिथिको साथमा आउनेछौँ अथवा अन्य कुनै भिडियोमा हाम्रो भेटघाट हुनेछ। आजको लागि दुवैजना बिदा हुन्छौँ। नमस्कार।